स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्पेस संवादको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामी मुलुकको शिक्षा क्षेत्रमा व्याप्त बेथितिहरूका बारेमा चाहिँ विशेष रूपमा चर्चा गर्नेछौँ। समग्रमा भन्नुपर्दाखेरि देशकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा भएका बेथिति नियन्त्रणका लागि जहिले पनि सरकार किन चुक्छ अथवा यी विश्वविद्यालयमा राजनीतिक भागबण्डाले गर्दाखेरि जसरी चरम रूपमा चाहिँ बेथितिहरू बाहिर आइरहेका छन्, जसरी विश्वविद्यालयका पदाधिकारीहरूले काम गर्ने वातावरण भएन भनेर चाहिँ शिक्षा मन्त्रीले गृहमन्त्रीसँग सामाजिक सञ्जाल मार्फत अपिल गर्नुपर्ने अवस्था सृजना भएको छ। यसको वास्तविकता के हो, यी स्थितिहरू किन आइरहेका छन् भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ भने शिक्षा क्षेत्रमा राजनीति हाबी हुँदाखेरि चाहिँ भइरहेका असरबारे पनि चर्चा गर्नेछौँ। सँगसँगै देशमा उचित रोजगारी र उचित शिक्षाको अभाव देखेर विदेशी रहेका विद्यार्थीहरूको पीडा को बारेमा पनि आजको स्पेस संवादमा हामी चर्चा गर्नेछौँ भने सँगसँगै भ्रष्टाचारका विषयमा हदम्यादको विषय र यता निकै जोडतोडका साथ उठिरहेको छ माओवादी एकताको विषय पनि चर्चामा छ, यस विषयमा पनि कुराकानी गर्नेछौँ। र सँगसँगै विप्लव नेतृत्वको पार्टी मिसन 2084मा हो वा अथवा निर्वाचनमा सहभागी हुने शर्तहरू चाहिँ के के हुन् भन्ने विषयमा पनि आजको स्पेस संवाद केन्द्रित रहनेछ। जसका लागि अतिथिका रूपमा हामीले स्टुडियोमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट अखिल समाजवादीका महासचिव प्रकाश जप्रेललाई अतिथिको रूपमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ नमस्कार, स्वागत छ।
नमस्ते, एकदम ठिक छ।
आराम हुनुहुन्छ? सर्वप्रथम मैले तपाईँहरूले लामो समयदेखि त्रिवीमा चरम लापरवाही छ अथवा त्रिवीले जुन हिसाबले जिम्मेवारपन देखाउनु पर्ने हो कतिपय ठाउँमा चुकिरहेको हुन्छ भन्ने विषयमा तपाईँहरूले ध्यान आकर्षण गराउँदै आउनुभएको छ। पछिल्लो समय उत्तर पुस्तिका हराएको विषयमा चाहिँ तपाईँहरूले जोडतोडका साथ यो विषयलाई उठाएर चाहिँ यस्ता किसिमका लापरवाही हुनु हुँदैन भनेर आवाज उठाउनु भएको थियो। के हुँदैछ खासमा यो उत्तर पुस्तिकाको विषयका छानबिन कहाँसम्म पुग्यो, तपाईँहरूको आन्दोलन के छ, यहीँबाट सुरु गरौँ।
धन्यवाद स्पेस 4K लगायत हाम्रो लोकप्रिय पत्रकार सपनाजीलाई। खास गरी नेपालको शिक्षा क्षेत्र आफैमा राजनीतिक एउटा आक्रमण भनौँ न, आक्रमणबाट ग्रसित भएको कुरा यो सबै अभिभावक र विद्यार्थीले जगजाहेर नै छ। पछिल्लो जो देशकै सबैभन्दा पुरानो विश्वविद्यालय र दक्षिण एसियाकै अझ भन्ने हो भने एउटा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा जसरी विश्वविद्यालयको सबैभन्दा प्रमुख र महत्त्वपूर्ण क्षेत्र भनेको परीक्षा नियन्त्रक कार्यालयमा 2073 सालदेखि 2080 सालसम्म जसरी तपाईँको दर्जनौँ कलेजका चाहिँ सयौँ उत्तर पुस्तिका हराउने र हराइसकेपछि त्यसको कुनै पनि जिम्मेवारी नलिने त्यो परीक्षा नियन्त्रक प्रमुख पुष्पराज जोशी लगायत उहाँको टिम जो गैर जिम्मेवार देखिएको छ। यो सन्दर्भमा हामी कहाँ विद्यार्थी साथीहरू आइसकेपछि हामीले त्यो विषयमा उहाँलाई भेट्न र छलफल गर्न र कहाँ कसको कमजोरी हो त, यसलाई चाहिँ विद्यार्थीको जिम्मा कसले लिने त भन्दाखेरि उहाँले गैर जिम्मेवारीपूर्वक हामीलाई जवाफ दिनुभयो र म यस्ता कुराहरू पटक पटक राजनीतिक हिसाबले मैले मिलाइसकेको छु, अझ पनि म मिलाउँछु, तपाईँहरूको विषय चासोको विषय नि यो राज्य र हाम्रो आफ्नो कार्यालयको विषय भनेर हामीलाई जवाफ दिइसकेपछि हामीले त्यहाँका को हुन् त खास तपाईँको चाहिँ दोषी भनेर अध्ययन अनुसन्धान हामीले पनि गऱ्यौँ र त्यहाँ डाक्टर हाम्रो पौडेल सरको नेतृत्वमा त्यहाँ एउटा छानबिन समिति बनेको छ। त्रिवीले आफै छानबिन समिति बनाएको छ नयाँ भिसी रेक्टर रजिस्ट्रार आइसकेपछि। त्यो छानबिन समितिले नै उहाँ नै त्यो उत्तर पुस्तिका हराउनेमा दोषी भन्ने त्यो प्रतिवेदनले भन्छ। तर राजनीतिक चलखेल अथवा भनौँ सत्ता र सरकारमा भएका पार्टीहरूको दबाबमा त्यो प्रतिवेदनलाई पनि सार्वजनिक गरिएन। त्यो प्रतिवेदनमा दोषी रहेका परीक्षा नियन्त्रक, सहायक नियन्त्रक र त्यहाँका केही कर्मचारीहरूलाई कारवाही गर्ने कुरा पनि रहेन। त्यसपछि हाम्रो सङ्गठनले त्रिभुवन विश्वविद्यालयको चाहिँ भिसी हाम्रो केशरजङ बराल सर, रेक्टर रजिस्ट्रारलाई डेलिगेसन गऱ्यौँ र विद्यार्थीको जिम्मा तपाईँहरूले लिनुपर्छ, यदि लिएन भने विद्यार्थीको ले विकराल रूपमा चाहिँ यहाँ आन्दोलन गर्छ भनिसकेपछि केही उहाँहरूले हामी एक्सन लिन्छौँ भन्ने कुरा हामीलाई प्रतिबद्धता गर्नुभएको थियो र पछिल्लो समय एक्सन गर्ने तयारीमा हुनुहुन्थ्यो। तर समय बित्दै गयो, उहाँहरूले एक्सन गर्नुको सट्टा उहाँहरूलाई नै तपाईँको चाहिँ विभिन्न खालको चाहिँ सत्ता सरकारमा भएका पार्टी र त्यो अन्तर्गत विद्यार्थी सङ्गठनले थ्रेट गर्यो। तपाईँले चाहिँ हामीले भन्योभन्दा दायाँ बायाँ गर्नुभयो भने कसै परीक्षा नियन्त्रक अथवा कसै तपाईँको चाहिँ कर्मचारीलाई कारवाही गर्नुभयो भने ती कर्मचारी ती परीक्षा नियन्त्रक भनेका हाम्रा कार्यकर्ता हुन्, उहाँलाई कारवाही गर्नुभयो भने तपाईँको पनि जागिरी जान्छ भन्ने ढङ्गले चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ असुरक्षा पैदा भएको छ भन्ने हामीले सुनिराखेका छौँ।
अहिले उसो भए जस्तै यो उत्तर पुस्तिकाको विषय जुन छ, यो विषय लामोदेखि विवादित विषय पनि बनेको छ।
हजुर,
योसँग जसरी हिजो शिक्षा मन्त्रीले चाहिँ त्रिवीका पदाधिकारीलाई सुरक्षाको माग गर्नुभएको छ गृहमन्त्रीसँग, यो विषय जोडिएको छ उसो भए?
एक्ज्याक्ट यो विषय अनिवार्य जोडिएको छ र हामी विडम्बना छौँ, हामी कस्तो देशमा छौँ र कहाँ छौँ। आज विश्वविद्यालयमा चाहिँ जो देशको सबैभन्दा चाहिँ ठुलो विश्वविद्यालय हो त्यसको भिसी रजिस्ट्रार असुरक्षा हुँदा शिक्षा मन्त्रीले एउटा चाहिँ आफ्नो फेसबुक मार्फत चाहिँ सुरक्षाको लागि हारगुहार गर्छ। योभन्दा लज्जास्पद कुराहरू के हुनसक्छ? गृहमन्त्रीले त्यसो भएको छैन भनेर जवाफ दिन्छ शिक्षा मन्त्रीले भने मलाई लाग्छ सरकार तपाईँ हामी जनताको अपेक्षा र आशा अनुसार चलिराखेको छ कि अथवा जनताको सरकार हो कि या कसै यो दलालहरूको सरकार हो भन्ने कुरा सरकारमाथि पनि एउटा आज ठुलो एउटा क्वेसन खडा भएको छ। त्यसो भएको कारणले चाहिँ हामी हाम्रो सङ्गठन र हामीसँग अहिले सहकार्य गरेका चाहिँ विद्यार्थी सङ्गठन मार्फत नेपाल सरकार, शिक्षा मन्त्रालय, गृह मन्त्रालय र प्रधानमन्त्रीलाई हामी आफै के भन्न चाहन्छौँ भने यो विश्वविद्यालयको चाहिँ कुलपति भनेको प्रधानमन्त्री हुन्। प्रधानमन्त्री नै तपाईँको चाहिँ प्रत्यक्ष नेतृत्व गर्ने चाहिँ एउटा विश्वविद्यालयको हालत यस्तो छ भने अरू देशको हालत के होला? त्यसो भए फेरि पनि तपाईँको टेलिभिजन मार्फत प्रधानमन्त्रीलाई हामी गम्भीरतापूर्वक तपाईँको चाहिँ भन्न चाहन्छु कि जुन देशमा शिक्षा तपाईँको चाहिँ सिद्धिन्छ त्यो देश नै सकिन्छ। यो नेपालमा यस्तै हो कि भन्ने हामीलाई शङ्का पैदा भएको छ, तर हामीलाई यो छुट छैन कि शिक्षा सकाएर देश सक्ने। त्यसका कारणले प्रधानमन्त्रीलाई यहाँबाट हामी अपिल गर्न चाहन्छु कि छिटोभन्दा छिटो त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई चाहिँ नीति विधि र तपाईँको चाहिँ कानुन सम्मत जहाँ जे जसलाई जे नियुक्ति दिनुपर्ने हो त्यो नियुक्ति दिने वातावरण गर्दै विश्वविद्यालयमा त्यो गरे बापत पुरस्कृत गर्ने र त्यो नगरे बापत दण्डित गर्ने एउटा चाहिँ विश्वविद्यालयमा कडा कानुन र नीति बनाओस् भन्ने पनि हामी तपाईँको टेलिभिजन मार्फत जोरदार माग गर्न चाहन्छौँ।
जस्तो अब लामो समयदेखि त्रिभुवन विश्वविद्यालयलाई राजनीतिले जगेडेको छ, त्यसकारण चाहिँ मुलुकको जेठो विश्वविद्यालय भए पनि अपेक्षित रूपमा प्रगति गर्नबाट चुकिरहेको छ भन्ने आरोपहरू अथवा यी चर्चाहरू त हुने गर्दछन्। तपाईँ त अब विद्यार्थीको हक हितका लागि कुरा गर्नुहुन्छ, एउटा विद्यार्थी सङ्गठनको नेतृत्व तहमा बसेर त्यो सम्बन्धी नीति नियमहरूलाई पनि नजिकबाट हेर्नुहुन्छ। खासमा त्रिभुवन विश्वविद्यालयको मात्र कुरा गर्ने हो भने त्रिभुवन विश्वविद्यालयमा यति धेरै राजनीति, एउटा शिक्षा क्षेत्रलाई चाहिँ स्वच्छ स्वतन्त्र छोड्नुपर्नेमा चाहिँ किन यति धेरै राजनीति हावी छ त्रिवीमा?
हो, निश्चित रूपमा चाहिँ हामीलाई लाग्छ राजनीति भनेको सबै पोलिसीको प्रमुख पोलिसी हो भन्ने हामीलाई लाग्छ र त्यो अनुसार हामी आज राजनीतिमा छौँ। तर यहाँ राजनीतिलाई सबै नीतिहरूलाई लुट्ने नीतिको रूपमा चाहिँ प्रयोग गरेको हुँदाखेरि त्यसको प्रभाव आज विश्वविद्यालयमा छ। विश्वविद्यालयमा राजनीतिक तहमा विश्वविद्यालय आम तपाईँको विद्यार्थी र अभिभावकको र समग्र देशको आवश्यकतालाई सम्बोधन गर्ने एउटा चाहिँ आधारशिला बनाउनु पर्ने थियो। तर नेपालका जो तपाईँले देखिसक्नु भएको छ राजनीतिको नाममा चाहिँ कमिसनहरूका चाहिँ खेलोमेलो गर्ने मान्छेहरूको चाहिँ एउटा कमिसन असुल गर्ने एउटा चाहिँ साधनको रूपमा, केन्द्रको रूपमा जो विश्वविद्यालयलाई गर्न र प्रभावित बनाउन खोजिरहेका छन्, यो विडम्बना भन्नुपर्छ। र मलाई लाग्छ अघिल्लो पटक जसरी हाम्रो अहिले नयाँ भिसी आउनु भएको छ केशरजङ बरालहरू, उहाँहरू नियुक्ति हुँदा पनि काङ्ग्रेस अथवा एमाले, माओवादी तिनवटा पार्टीको भागभन्डामा कसले बढी चाहिँ डिल गर्न सक्यो त्यसैको मान्छे आउने भन्ने त्यहाँ चर्चा चलिराखेको थियो। तर हामीले के भन्यौँ भने विश्वविद्यालय भनेको एकाडेमी क्षेत्र हो, त्यो क्षेत्र विशुद्ध चाहिँ ज्ञानको केन्द्र हो। त्यसो भएनाले त्यहाँ चाहिँ सबैभन्दा बढी अनुभव, सबैभन्दा बढी नलेज र सबैभन्दा यो विकृत राजनीतिबाट चाहिँ मुक्त मान्छे पात्र को हुन्छ त? त्यो पात्रलाई त्यहाँ नियुक्ति गर्नुहोस्, त्यसको एउटा नम्स बनाउनुहोस्, त्यो नम्सबाट जो आउँछ हामी त्यो सर्वमान्य हुन्छ भनेर हामीले त्यो बेलाको प्रधानमन्त्री प्रचण्ड कमरेडलाई भनेका थियौँ र आम विद्यार्थीलाई त्यो अपिल गरेका थियौँ। सापेक्ष रूपमा चाहिँ मलाई लाग्छ केशरजङ चाहिँ प्रतिस्पर्धाबाट आउनुभयो, तर आइसकेपछि प्रतिस्पर्धा आइसकेर एउटा नम्समा त्यो बेलाको सरकार बाध्य भएर ल्याउने ठाउँमा पुगिसकेपछि त्यो बेलाको सरकारको साझेदारी पार्टी नेकपा एमाले र प्रतिपक्षमा रहेको काङ्ग्रेसले चाहिँ त्यो पचेन। नपचिसकेपछि उहाँका विरुद्ध पटक पटक भए नभएका कुराहरू ल्याएर उहाँलाई काम गर्न डिस्टर्ब गरिराखेका छन् त्यहाँ। त्यो विषयमा हामी तपाईँ हाम्रो पार्टीको मान्छे नआउनुहोस्, तर चाहिँ विश्वविद्यालयको हुनुहोस्, त्यसमा नै हाम्रो तपाईँको पूर्ण समर्थन रहन्छ भनेर हामीले पटक पटक उहाँलाई भनेका छौँ। तर विडम्बना लाग्छ आज देशका प्रोफेसरहरू, देशका चाहिँ तपाईँको नीति भनेको त एउटा चाहिँ सबैभन्दा अब्बल मेरुदण्ड हो नि त, दर्शन भनेको अब्बल मेरुदण्ड हो। दर्शनको नीतिको तपाईँको चाहिँ बहस गर्ने आज प्रोफेसरहरू मलाई चाहिँ काम गर्ने वातावरण भएन भने आज पुरै रुइराखेका छन् र त्यसै पऱ्यो भने राजीनामा दिन्छु भन्ने सम्मका अभिव्यक्ति दिइराखेका छन् भने स्थिति कस्तो छ त तपाईँ हामी बुझ्न सक्छौँ। त्यसका लागि राजनीतिबाट जो हुनुपर्ने हो त्यो नभएर ठ्याक्कै विपरीत भइराखेको छ। यो विषयमा तपाईँ हामी सबै, यो तपाईँ पत्रकार भए पनि म स्टुडेन्ट लिडर भए पनि तपाईँ हामीले सही मान्छे सही ठाउँमा सही नीति फलो गर्नुको लागि उपयुक्त वातावरण बनाउनको लागि हामी लाग्नुपर्छ र त्यसरी हामी लागि पनि रहेका छौँ।
विगतमा पनि विद्यार्थी आन्दोलनका बलमा देशमा आमूल परिवर्तनहरू भएका छन्। अब अहिले चाहिँ पछिल्लो समय विद्यार्थी नेताहरू अथवा यो पार्टी त्यो पार्टी नभनेर चाहिँ तपाईँहरू सबै मिलेर एकताबद्ध भएर हिँड्ने बेला भएन। यो अहिले पनि आरोप छ नि त तपाईँहरूलाई पार्टीको अथवा नेताको झोला मात्र बोक्ने झोले भए विद्यार्थी सङ्गठन भन्ने आरोप खण्डन गर्ने बेला होइन र यो? अनि
अवश्य एक्ज्याक्ट यो कुरा हामीले जवाब दिनुपर्छ। हामी विद्यार्थी नेता भएको हुनाले हामी नेताहरूप्रति अथवा कुनै सङ्घ संस्थाप्रति हामी क्वेसन गरिरहेका छौँ, हामीप्रति पनि त्यति क्वेसन छ। हामी साँच्चीकै रूपमा चाहिँ विद्यार्थी सङ्गठन भनेका चाहिँ देशको शासन सत्ताले चाहिँ जे जनतालाई जे विद्यार्थीलाई दिनुपर्ने हो त्यो नदिइसकेपछि त्यो यो हो दिने कुरा भनेर एउटा पोलिसीमा चाहिँ सपोर्ट गर्ने, झकझक्याउने, एउटा प्रेसर ग्रुपको रूपमा चाहिँ काम गर्ने सट्टा आज चाहिँ तपाईँको चाहिँ नेताहरूको कमिसन असुल गर्ने साधनको रूपमा जो विद्यार्थी नेताहरू र सङ्गठन भइरहेका छन् यो विडम्बना छ र योबाट हामी विशुद्ध बस्नुपर्छ भन्ने छ हाम्रो। यसले त के ल्यायो त विद्यार्थीमा हेर्नुहोस् त भन्दाखेरि आज विद्यार्थीले जो विषय पढ्न खोजिरहेका छ त्यो विषय पढ्न पाएको छैन। तपाईँ स्टाफ नर्सको कुरा हेर्नुहोस्, आज 16,000 तपाईँको स्टाफ नर्सको लागि एप्लिकेसन पर्छ, तर राज्यले चाहिँ 2100 कोटा मात्र छ। हेर्नुहोस् कति ग्याप छ। त्यस्तै अन्य विषयको युनिभर्सिटीको विषय थुप्रै थुप्रै यो यस्तो खालको छ भनौँ न, पढ्न चाहेको विषय पढ्न पाइरहेका छैन विद्यार्थीले। पहिलो कुरा। दोस्रो, पढिसकेपछि मान्छेसँग विशेषज्ञता छ, उसँग स्किल छ, तर उसले चाहिँ सहजै रूपमा चाहिँ बिना कमिसन बिना नेताको झोला नबोकिकन स्वतःस्फूर्त उसको स्किलको आधारमा उसको चाहिँ पढाइको आधारमा आज जागिरी देशमा पाइरहेका छैन। यो विडम्बना, यो दुःख जो छ यो हुनुको पछाडि के छ भने नेपाल आज पनि राजनीति रूपमा स्थायित्व पाएको छैन र नेपाली विद्यार्थी र नेपाली जनताले जे व्यवस्था चाहेका छन् त्यो व्यवस्था नेपालमा लागू भइरहेका छैन। अन्य कसैको व्यवस्था भन्दा अझ दलालको व्यवस्था यहाँ लागिरहेको छ भन्ने कुरा प्रष्ट हुन्छ। तपाईँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने एकचोटि हामी विद्यार्थी नेता बन्न र तपाईँको चाहिँ चर्चामा आउनु र तपाईँको केही नेताहरूको चाहिँ एउटा हनुमानी गर्नु अथवा तपाईँले भने जस्तै झोले बन्नका लागि भन्दा एकचोटि यो देशमा चाहिँ साँच्चीकै विद्यार्थीले पढिसकेपछि त्यो अनुसारको चाहिँ रोजगार पाउने र त्यो रोजगारीबाट सम्मान पनि पाउने त्यस्तो खालको चाहिँ नेपालमा चाहिँ राजनीतिक व्यवस्था ल्याउनुका लागि एकचोटि सबै काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन होस्, एमाले निकट विद्यार्थी सङ्गठन होस् अथवा चाहिँ माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन, अरू थुप्रै साना पार्टी निकट विद्यार्थी सङ्गठनका नेता साथीहरू होस्, हामी एकचोटि चाहिँ साँच्चीकै अघि तपाईँले भने जस्तै शहीद तपाईँको चाहिँ दशरथ चन्द्र गङ्गालाल श्रेष्ठहरूले 20-21 वर्षको उमेरमा जसरी त्यो बेला जहानिया राणा शासनले चाहिँ गरिबका छोराछोरीले पढ्न खोज्यो भने अथवा पढ्न चाह्यो भने पढ्न नदिने र पढिहाल्यो कताकति भने गोली हान्ने जो व्यवस्था थियो त्यसका विरुद्धमा चाहिँ सबै आफ्नो जीवनको चाहिँ सबै अवसर र सबै सम्भावना त्यागेर त्यो जहानिया राणा शासनलाई आज तपाईँ हामी बोल्ने, तपाईँ हामी केही न केही पढ्ने बुझ्ने ठाउँमा पुर्याएको छ। त्यसै गरी हामीले पढ्यौँ, अलिअलि पढे पनि, अलिअलि बोल्न पनि सिक्यौँ, अलिअलि हामीले चाहिँ मान्छेलाई बुझ्यौँ पनि। यो ज्ञानलाई चाहिँ मान्छेको सेवा गर्नका लागि उपयुक्त वातावरण बनाउनका लागि एकचोटि तपाईँ हामी सबै फेरि पनि झोलेबाट मुक्त भएर साँच्चीकै चाहिँ विद्यार्थी नेता भनेको आइडल हुन्। तपाईँको विद्यार्थी नेता भनेका चाहिँ ज्ञान र तपाईँको चाहिँ क्षमता र कलाले भरिपूर्ण एउटा चाहिँ पवित्र तपाईँको चाहिँ पात्र हुन् भन्ने ढङ्गले हामीले लाग्नुपर्नेछ, गर्नुपर्नेछ। यद्यपि हामी गरी पनि राखेका छौँ।
विद्यार्थी आन्दोलनको कुरा गरिरहेका छौँ, छिमेकी देश बंगलादेशको घटना हामीले देखेकै छौँ। कुनै पनि कुराको लिमिटेसन हुन्छ, लिमिट क्रस भयो भने चाहिँ देशको प्रमुख नै किन नहोस् सत्ताच्युत भएर चाहिँ देश छोडेर अर्काको देशमा शरण लिन पुग्नु पर्दो रहेछ भन्ने देखियो। त्यो पनि एउटा आरक्षणलाई लिएर सुरु भएको विद्यार्थी आन्दोलनको हविगत हो यो।
हो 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 नि, हो नि,
अहिले अब नेपालमा त्यस्तै किसिमको आन्दोलन आवश्यक छ अथवा कतिपयले चाहिँ काठमाडौँका मेयर बालेन शाहलाई जोडेर उनले आह्वान गरेको खण्डमा यो आन्दोलन हुन सक्छ भन्ने किसिमका टीका टिप्पणी पनि गरिरहेका छन्। नितान्त विद्यार्थी आन्दोलनको कुरा गर्ने हो भने नेपालमा चाहिँ त्यस्तो किसिमको आन्दोलन आवश्यक भइसकेको बेला हो अहिले?
हो। तपाईँले भने जस्तै बङ्गलादेशमा जे आन्दोलन भयो, आन्दोलनको स्वरूप चाहिँ नेपालमा त्यस्तो आवश्यक छ, तर त्यो आन्दोलनबाट के उद्देश्य प्राप्त गर्ने त्यो उद्देश्य फेरि क्लियर हुनु जरुरी छ। अघि तपाईँ हामीले बहस गऱ्यौँ, त्यो विषय क्लियर हुनु जरुरी छ।
जस्तै बङ्गलादेशमा एउटा खालको आन्दोलन भयो, आज चर्चा विश्वमा के भएको छ भने अमेरिकाले सबै तपाईँको व्यवस्थापन गर्यो र त्यसको आधारमा आन्दोलन भयो भन्ने आज छ। भोलि हामीले आन्दोलन गर्दा हामीमा त्यो तपाईँको चाहिँ क्वेसन नउठोस् के, हामीले आन्दोलन गरेपछि हाम्रै देश र हाम्रै विद्यार्थी र हाम्रै शैक्षिक क्षेत्र चाहिँ नेपालको चाहिँ सबै प्राकृतिक स्रोत साधनलाई चाहिँ प्रयोग गरेर यहीँ तपाईँको चाहिँ हाम्रा चाहिँ सिप ज्ञानहरूलाई प्रयोग गर्ने खालको चाहिँ हुनु पर्यो त्यो आन्दोलनको उद्देश्य। कदाकति चाहिँ अमेरिका जस्तै अमेरिकाले सबै तपाईँको चाहिँ योजना बनाइदिने अनि त्यहाँको सेना, त्यहाँको प्रशासन, त्यहाँको चाहिँ स्टुडेन्ट मुभमेन्टलाई तपाईँको चाहिँ पराजित बनाइदिने र अनि चाहिँ त्यहाँको सत्ता प्रमुखलाई पदच्युत गरेर तपाईँको चाहिँ अर्को देश भगाउने जो खालको भयो भन्ने आरोप छ, त्यो आरोप नलाग्ने गरी चाहिँ नेपालमा गर्नुपर्छ। हो, एउटा कारण त त्यहाँको शासकले चाहिँ जसरी यहाँको शासकले व्यवहार गरिराखेको छ त्यस्तै त्यहाँको शासकले व्यवहार गरिराखेको छ, तर चाहिँ साँच्चीकै आरक्षकै विषय लिएर चाहिँ सत्ताच्युत भएको भन्ने कुरा चाहिँ होइन। एउटा कारण हो, प्रमुख कारण, सहायक कारण चाहिँ विदेशीहरू अथवा अमेरिकन डिजाइनमा चाहिँ भइराखेको हो त्यहाँ त्यो आन्दोलन। नेपालमा काहीँ न काहीँ त्यो बाघसिटा हामी देख्दैछौँ। आज बालेनको कुरा छ, मान्छेलाई जे हो त्यो ठाउँमा राख्नुपर्छ, जे होइन त्यो देखाउने, जे हो त्यो नदेखाउने। नेपालमा अलिकति यो दिग्भ्रमित हाल्ने भइरहेको छ। बालेनले यो व्यवस्थामा तपाईँको चाहिँ यी राजनीतिक दल र यी सांसद मन्त्रीभन्दा अलिकति फरक गरेको कुरा साँचो हो, तर सबै कुरा आमूल गरिहाल्यो त बालेनलाई सबै राष्ट्रपति मानिहाल्ने अथवा चाहिँ देशको सबै आन्दोलनको प्रमुख नेता मानिहाल्ने कुरा त बालेनले गरेका छैन। त्यसो भएको कारणले चाहिँ काहीँ न काहीँ विश्वमा र नेपालमा अलिकति जनताको अगाडि पब्लिस हुने अथवा चाहिँ थोरै चाहिँ जनताको सेवक हुने मान्छेलाई चाहिँ अमेरिकनहरूले चाहिँ विभिन्न नाममा पुरस्कार दिने अनि आफ्नो बनाउने र आफ्नो स्वार्थमा काम गर्ने जो अमेरिकाको एउटा चाहिँ पोलिसी छ, एउटा रणनीति छ, त्यो रणनीति काहीँ न काहीँ यहाँ परेको हुन्छ कि भन्ने खतरा छ। त्योबाट पनि बच्नुपर्छ, यहाँ त्यहाँ सचेत हुनुपर्छ। तर चाहिँ आन्दोलन चाहिँ हुनुपर्छ र गर्नुपर्छ। किन त भन्दाखेरि आज मान्छे बेरोजगारको जेलमा छ हेर्नुहोस्, आज कमिसन खानेहरूको जेलमा छ हेर्नुहोस्, आज चाहिँ झुटा बोल्ने मान्छेहरूको जेलमा छ आज इमान्दार मान्छे। आज साँच्चीकै चाहिँ पढ्न पाउने मान्छे पढ्न पाइरहेका छैन, पढ्न नपाउने मान्छे म चाहँदैन म पढ्दैन भन्ने मान्छे चाहिँ स्कलरसिपमा चाहिँ अन्तर्राष्ट्रिय तपाईँको कलेजहरूमा नेपाली निःशुल्क स्कलरसिपमा गइरहेका छ, नेपालका कलेजहरूमा त्यो भइरहेका छ। त्यसो भएको कारणले जो चाहिँ जे हुनुपर्थ्यो त्यो नभएर ठ्याक्कै यसको विपरीत भइरहेका छ। यसको विरुद्धमा त आन्दोलन यो रूपमा चाहिँ टुक्रे त भइरहेका छ, तर तपाईँले भने जस्तै एकीकृत रूपमा सबै विद्यार्थी सङ्गठन, सबै आम जनताको, आम तपाईँको पब्लिकको चाहिँ हुनु सकिरहेका छैन। यो बनाउनुपर्छ, तर परिस्थिति आइसक्यो फेरि अब हुनुपर्छ। हेर्नुहोस्, आज हामीसँग हिमालमा यत्रो चाहिँ जडीबुटी छ, पहाडमा यत्रो फलफुलको सम्भावना छ, फलफुल हाम्रो दाजुभाइले लगाइ पनि राखेका छन्, तराईमा यत्रो खेतीयोग्य तपाईँको चाहिँ धान गहुँ थुप्रै तपाईँको चाहिँ सम्भावना छ, तर यो सबै केही छैन भन्ने बनाएर 90% जो भारतबाट र अन्य मुलुकबाट आयात गरेर नेपालीहरूलाई खालि विदेशीहरूको सामान उपभोग गर्ने एउटा चाहिँ उपभोक्ताको रूपमा जसरी चाहिँ राज्यले बनाउनु खोजिरहेछ, यसका विरुद्धमा त अबको 21 शताब्दीमा आन्दोलन उठ्छ। किन त अब त मान्छे आफूलाई जे चाहन्छ त्यो आफै गर्न चाहन्छ के।
अब अर्को विषय अहिले चाहिँ निकै चर्चामा रहेको विषय भ्रष्टाचारका मुद्दामा चाहिँ हदम्यादको विषय छ। 5 वर्षको हदम्याद राख्ने, 5 वर्ष पुगिसकेपछि चाहिँ छानबिन आवश्यक नपर्ने भन्ने जुन किसिमको यो मोडालिटी बनाएर संसदमा छलफल भइरहेको यो विषय छ। भ्रष्टाचारका मुद्दामा चाहिँ हदम्याद हुनुपर्छ कि हुनु पर्दैन, तपाईँको धारणा चाहिँ?
यो विषय पनि यो के भन्छन् ट्विस्ट टाइपको हो क्या, मान्छेहरूको प्रेसर भ्रष्टाचार भ्रष्टाचार भन्ने आइराखेको छ। मलाई लाग्छ मेरो बुझाइ अलिक फरक छ। नेपालमा साँच्चीकै भ्रष्टाचार छ कि छैन भन्ने कुरो यो क्लियर भइसकेको छैन। यो दलाली हो भन्छु कि म, भ्रष्टाचार होइन। किनभने हाम्रो आफ्नो उद्योग, आफ्नो कल कारखाना, आफ्नो चाहिँ रिसोर्सबाट चाहिँ कर आएको छैन नि त। हामीले अर्कोको सामान किनेर त्यहाँ अलिकति पैसा खाएर बेचेका छौँ जनतालाई। त्यसो भएको कारणले चाहिँ पहिलो कुरा चाहिँ विश्व ब्याङ्कबाट जसरी नेपालमा चाहिँ नेपाल सरकार चलाउनलाई ऋण निकालिएको छ, यो घटाउने गर्नुपर्छ। यो घटेपछि स्वतः भ्रष्टाचार गर्छ। त्यसपछि घटेर आएको जो हामी कहिलेकाहीँ आपद विपदमा विश्व ब्याङ्कबाट अथवा हाम्रा छिमेकी मुलुकबाट लिन्छौँ नि, त्यो तपाईँको लोनमा चाहिँ भ्रष्टाचार हुने जो प्रक्रिया छ नि यो रोकिन्छ। र नेपालमा अहिले जो यसलाई रोक्ने नाममा चाहिँ हद म्याद अथवा बहस भइरहेको छ संसदमा, त्यो टेबल हुने कुरा पनि जो तपाईँले क्वेसन गर्नुभयो, मलाई लाग्छ भ्रष्टाचार यदि ठहरिन्छ भने त्यो अदालतको कागजमा आदेश गरेर चाहिँ भ्रष्टाचार नियन्त्रण भएको नेपालमा इतिहास छैन, विश्वमा नै खासै इतिहास देखिँदैन। हेर्नुहोस्, भ्रष्टाचारीलाई चाहिँ तपाईँको चाहिँ यति हदसम्मको कारबाही हुनुपर्छ जो ज्यान कर्तव्यभन्दा त्योभन्दा माथिबाट कारबाही हुनुपर्छ, या कि फाँसी सजायसम्म हुनुपर्छ। त्यो गर्ने फेरि राज्यसँग ल्यागत हुनु पर्यो। ल्यागत के माने हुनु पर्यो भने जनतालाई क्षमताअनुसारको काम, काम अनुसारको दाम दिइसकेपछि उसले किन भ्रष्टाचार गर्नु पर्यो?
एउटा म लिडर छु, म अखिल समाजवादीको महासचिव हुनु। म महासचिवलाई चल्न मेरो सङ्गठनले चलाउनुको लागि मलाई चाहिँ आवश्यक व्यवस्थापन गरिदिइसकेपछि मैले सङ्गठनमा भ्रष्टाचार गरेपछि मलाई तपाईँको चाहिँ कागजमा चाहिँ फैसला गरेर असुल गर्ने कि मेरो त्यो जागिरी खाएर मलाई चाहिँ इतिहासमा अथवा चाहिँ भविष्यमा कहिले पनि चाहिँ भ्रष्टाचार नगर्ने खालको नीति बनाउने, मलाई लाग्छ त्यस्तो नीति बनाउनुपर्छ।
भनेपछि चर्चामा रहँदै आएको नीतिगत रूपमा चाहिँ मुलुकलाई लुट्ने काम भइराखेको छ, सुरुमा नीति सच्याउनुपर्छ।
एकदम नीतिगत, यो नीतिगत 5 वर्षपछि आफै फेज आउट हुने। हेर्नुहोस् त, त्यो भ्रष्टाचारी 5 वर्षसम्म चाहिँ ऊ भयो भने तपाईँको चाहिँ आफै फेज आउट हुने भन्ने कुरा त यो त झन् भ्रष्टाचारीलाई प्रमोट गर्ने, भ्रष्टाचारलाई प्रोत्साहन दिने खालको हो नि त। र जनतालाई भरम दिने, हामीले भ्रष्टाचारीका लागि यसो गरेका छौँ उसो गरेका छौँ भन्ने खालको यो फन्डा बाहेक अरू केही पनि होइन। त्यसो भए हुनाले भ्रष्टाचारलाई फाँसीको सरहको सजाय हुनुपर्छ हाम्रो मान्यता।
अब यस्ता विषयमा चाहिँ विद्यार्थी सङ्गठनहरू भनौँ न, अथवा जसले अहिले सरकारको नेतृत्व गरिरहेका छ ती पार्टीका विद्यार्थी सङ्गठनहरू पनि हुनुहुन्छ नि त, उहाँहरू चाहिँ किन बोल्नु हुँदैन त? उहाँहरूले मौन समर्थन जनाउनु भएको यस्ता कुरामा?
यो विडम्बना भन्नुपर्छ। मैले अब मेरै साथीको, मेरै जेनेरेसनको विरोध यो टेलिभिजन मार्फत गर्दाखेरि यो स्वदेशका भ्रष्टाचारलाई एउटा प्रोत्साहन हुने र विदेशी दलाललाई प्रोत्साहन हुने खालको हुन्छ। तपाईँले देख्नुभयो बिचमा हामी हाम्रो सङ्गठनको तत्कालीन अध्यक्ष प्रकाश शाही, सङ्गठनको त्यो बेलाको चाहिँ नेता चन्द्र बुढा भन्ने जो लोकमान सिंह कार्कीले अख्तियार प्रमुख हुनुहुन्थ्यो, उहाँले चाहिँ भ्रष्टाचारलाई कारवाही गर्ने जिम्मा लिनुभएको थियो नीतिगत र कानुनी हिसाबले। तर उनले चाहिँ कमिसन होटल तपाईँको मन्त्रालय अथवा काठमाडौँ अथवा नेसनल इन्टरनेसनल तपाईँको सिटीमा चाहिँ जहाँ जहाँ जे जे तपाईँको ठुलो कारोबार भइरहेछ त्यहाँ चाहिँ यति पर्सेन्ट मलाई दिनुहोस्, तपाईँलाई म तपाईँको चाहिँ मिना गरिदिन्छु भन्ने हामी कहाँ प्रमाण आइसकेपछि सर्वोच्च अदालतमै हामीले मुसो दल्यौँ नि त। त्यसो भएको कारणले म अन्य विद्यार्थी सङ्गठनका नेताहरूलाई के भन्न चाहन्छु भने मान्छे एक दिन भावनात्मक कुरा गर्ने भने मर्ने कुरा हजारौँ सत्यमध्ये एउटा सत्य के भने मृत्यु हो। त्यस कारणले चाहिँ मान्छे मर्छ, मरिसकेपछि उसले चाहिँ के लिएर जाने त? कलङ्कको टिका लिएर जाने कि चाहिँ तपाईँको आदर्शको टिका लगेर जाने? मलाई लाग्छ मान्छे चाहिँ आदर्शै हुन चाहन्छ। त्यसो भए हुनाले अन्य विद्यार्थी साथीहरू तपाईँहरू कुनै प्रधानमन्त्रीको स्वकीय सचिव हुँदा, मन्त्रीको स्वकीय सचिव हुँदा कहीँनिर तपाईँहरूलाई यस्तो सुनौलो अवसर आउँछ कि राजनीतिक नियुक्ति लिने अवसर आउँछ, त्यहाँ जाँदाखेरि कम्तीमा तपाईँको चाहिँ अहिले जनताले काम गरे पनि नगरे पनि बालेनले काम गर्यो भने नि त। आज 20 वर्ष विद्यार्थी आन्दोलनमा लागेको छ, उसलाई त पुरै अपवित्र तपाईँको चाहिँ आलोचना छ, अपवित्र तपाईँको चाहिँ ऊप्रतिको आरोप छ। तर आज बालेनले चाहिँ तपाईँको चाहिँ 1-1.5 वर्षभित्र हाई हाई छ भने त्योभन्दा 10 गुणा हाई हाई बनाउन सक्ने क्षमता, योगदान, ल्यागत त विद्यार्थी नेतामा छ नि त। तर विद्यार्थी नेतालाई काहीँ न काहीँ चाहिँ चुकेका छन् र अब चुक्नुहुन्न विद्यार्थी नेता। एकचोटि पार्टीका नेताहरूले काहीँ न काहीँ भ्रष्टाचारमा संलग्न भएको देख्यो भने त्यहाँ खबरदारी गरेर त्यो उपर असुल गरेर पार्टी र तपाईँको नेतालाई र आफू पनि एउटा चाहिँ पवित्र हुनेतिर जानुपर्छ।
तपाईँको सङ्गठनले वैज्ञानिक समाजवादी शिक्षाको अवधारणालाई लागू गर्ने अथवा यो हाम्रो देशका लागि चाहिँ उचित छ भनेर पहल कदमी पनि गर्दै आउनुभएको छ। खासमा यो वैज्ञानिक समाजवादी शिक्षा भनेको के हो, यसबारेमा पनि भनिदिनुहोस् अब।
अब शिक्षा भनेको चाहिँ समग्र ओभरअल देश र तपाईँको चाहिँ जनताको चाहिँ उत्कृष्ट तपाईँको चाहिँ मानव जीवन शैलीलाई उत्कृष्ट बनाउने एउटा ज्ञान हो होइन। त्यो ज्ञानलाई कस्तो खालको बनाउने त? त्यो ज्ञान त सबैसँग हुन्छ नि त, पुँजीपतिसँग हुन्छ, गरिबसँग हुन्छ। तर पुँजीपतिले अनुसरण गरेको ज्ञान चाहिँ सबै ज्ञान हुने, गरिबले अनुसरण गरेको ज्ञानै नहुने खालको छ नि त। त्यसो भए त्यो के हुनु पर्यो भन्ने त पहिलो कुरा चाहिँ समानता हुनु पर्यो। वैज्ञानिक शिक्षा भनेको त्यो विज्ञानसम्मत हुनु पर्यो। अब आज धेरै तपाईँको चर्चामा छ नि, मान्छे आफू कर्म गर्छ, आफू दुःख गर्छ, आफू मेहनत गर्छ, मेरो चाहिँ कुल्याले गर्यो अथवा भनौँ न हाम्रो भाषा भन्दाखेरि मेरो चाहिँ भगवान्ले गर्यो भन्ने जो खालको छ, त्यसलाई चाहिँ भरमलाई चिर्नुको लागि हामीले हरेक तपाईँको चाहिँ हाम्रो शिक्षा कस्तो हुन, वैज्ञानिक हुनुपर्छ, विज्ञानसम्मत हुन, तथ्यसँग हुनुपर्छ, तर्कसम्मत र डाटाबेसमा हुनुपर्छ र वस्तुवादी हुनुपर्छ। र तपाईँको चाहिँ शिक्षा कस्तो हुनु पर्यो त भन्दाखेरि त्यो शिक्षा हामीले लिइसकेपछि हाम्रो जीवन धान्नु पर्यो पहिला, त्यसले हाम्रो समाजलाई धान्नु पर्यो र हाम्रो घर परिवार बा आमालाई तपाईँको चाहिँ सम्मान आदर गर्ने ठाउँमा पुर्याउनु पर्यो। र त्यसै परिहाल्यो भने त्यो शिक्षा लिइसकेपछि देशमा विदेशीहरूले चाहिँ गिद्धे नजर गर्दा आँखा गाड्दा हुन्छ त, विश्वमा त अहिले टक्राव छ हेर्नुहोस्। त्यो बेला चाहिँ त्यो शिक्षा लिएका मान्छेहरू जुरुक्क चाहिँ आफ्नो जागिरी आफ्नो पेसा छोडेर देशका लागि चाहिँ उठ्ने खालको चाहिँ शिक्षा हुनु पर्यो। त्यो शिक्षा वैज्ञानिक हुनुपर्छ, समाजवादी हुनुपर्छ, त्यसले चाहिँ समाजका हरेक तपाईँको समस्यासँग जुझ्ने र समाधान गर्ने खालको हुनुपर्छ। यानि कि मान्छेका जे जे स्केलहरू छन्, जे जे क्षमता छन्, त्यो अनुसारको उसलाई चाहिँ सिकाएर त्यो अनुसारको उसलाई रोजगारको सिर्जना गर्ने हुनुपर्छ। आज हाम्रो शिक्षा हेर्नुहोस् त, तपाईँ हामीलाई चाहिँ बा आमाले यति दुःख गरेर पढाइराखेका छन्, उनले बुझेर पनि पढाइराखेका छन्, नबुझेर पनि पढाइराखेका छन्।
नबुझेर पनि।
तर हामी चाहिँ जानी जानी थोरै अन्जानमा पनि बाआमाको भावनामा हामी 1% सहमत छैनौँ कि यो त्यसमा हामी विरुद्धमा छौँ कि बाआमाले चाहिँ इन्डियामा गएर, विदेशमा गएर अथवा हाम्रो गाउँघरमै तपाईँको चाहिँ दुःख भारीतुरी गरेर कमाएर अथवा नेता भएका नेताहरूले भ्रष्टाचार गरेर भन्नु कर्मचारी जागिर खाएर चाहिँ हामीलाई पढाइराख्ने बालबच्चालाई। तर हामी बालबच्चा त्योसँग चाहिँ 1% तपाईँको चाहिँ रिलेसन नराख्ने यस्तो खालको छ नि त। त्यसो भएको कारणले हामीले पढिसकेपछि पहिलो प्रायोरिटी चाहिँ बाआमालाई माया गर्ने खालको हुनु पर्यो, सेकेन्ड प्रायोरिटी समाजलाई माया गर्ने खालको हुनु पर्यो, थर्ड प्रायोरिटी देशलाई माया गर्ने खालको हुनु पर्यो। र तपाईँ हामीले पढिसकेपछि तपाईँ हामीले चाहिने जीवनमा चाहिने सबै सुन्दर जीवन बनाउने सबै तपाईँको चाहिँ स्किलहरू प्राप्त हुनु पर्यो। त्यही नै वैज्ञानिक व्यावहारिक शिक्षा हो हामीले जनरली बुझ्दाखेरि।
अब अहिले ठ्याक्कै आजको दिनमा भन्नुपर्दाखेरि चाहिँ लामो समय भइसक्यो विद्यार्थी राजनीतिले बाटो बिरायो, विद्यार्थी नेताहरू पहिले जस्तो अब रहेनन् भन्ने किसिमको आरोप लाग्दै आएको छ। यो आरोपलाई चिर्नका लागि चाहिँ तपाईँको सङ्गठनले कसरी काम गरिरहेको छ?
होइन, तपाईँले भनेको कुरा एकदम यो भाइरल जस्तो भएको छ। तपाईँले भनेको क्वेसन यो हो पनि। पछिल्लो समय यो 64 साल यता कस्तो भयो त भन्दाखेरि माओवादी आन्दोलनप्रति धेरै ठुलो मान्छेको अपेक्षा थियो। त्यो अपेक्षा पुरा हुनुको सट्टा पुरानै पार्टी र पुरानै सत्ताले जे जे गरिरहेको छ त्यसको निरन्तरता गरिसकेपछि विद्यार्थी नेताहरू पनि तपाईँको त्यस्तै हुनु भन्ने खालको एउटा भाष्य बनाएको छ। त्यस कारणले चाहिँ अहिले स्वाभाविक रूपमा चाहिँ ती पार्टी र ती सङ्गठनहरू तपाईँले भने जस्तै त्यहाँ जोडिएका पनि छन्। त्यसो भएको कारणले विद्यार्थी आन्दोलनमा कुनै एजेन्डा छैन, अब सबै भइहाल्यो। केही विद्यार्थी नेताहरू चाहिँ मन्त्रीका स्वकीय सचिव बने, कमिसन खाने, आफ्नो चाहिँ जीवनलाई चाहिँ केही नभए साधन स्रोतबाट तपाईँको चाहिँ पर्याप्त हुने, त्यही नै तपाईँको चाहिँ विद्यार्थी आन्दोलन हो भन्ने खालको चाहिँ बुझाइ थियो मान्छेको एउटा जनरल भाषामा। अर्को भाषामा तपाईँको चाहिँ हिजो पञ्च थियो, पञ्चका विरुद्ध लड्यो विद्यार्थी आन्दोलन, त्यसपछि चाहिँ राजतन्त्र थियो, राजतन्त्रका विरुद्ध लड्यो, हिजो जहानिया राणा शासन थियो त्योभन्दा पहिला त्यसका विरुद्ध लड्यो, अब गणतन्त्र आइसक्यो, अब चाहिँ यहाँ विद्यार्थी आन्दोलनको औचित्य सक्यो, एजेन्डा छैन विद्यार्थीसँग भन्ने छ। तर अघि तपाईँ मैले कुरा गऱ्यौँ त्यसलाई राजनीतिक भाषामा जे भन्दा पनि तर चाहिँ विद्यार्थी आन्दोलनको वास्तविक औचित्य त अब छ। हेर्नुहोस् किन चाहिँ छ भन्दाखेरि हिजो जहानिया राणा शासनको अन्त्य भयो, त्यसपछि पञ्चायत आयो, पञ्चायतपछि राजतन्त्र आयो, राजतन्त्रको नाममा अहिले गणतन्त्र आयो। गणतन्त्र कस्तो गणतन्त्र आयो? दलाल गणतन्त्र आयो। हेर्नुहोस्, जसले कमिसन खाने, जसले दलाली गर्ने सक्ने ती मान्छेहरू चाहिँ यो देशमा सम्मान पाउने, ती मान्छेले सम्पत्ति कमाउनु पाउने, धनी हुने, जो साँच्चै इमान्दारपूर्वक आफ्नो पसिनामा, आफ्नो पौरखमा, आफ्नो सिपमा तपाईँको आफ्नो जीवन समाजलाई धान्छु भन्ने मान्छे आज अपमानित हुनुपर्ने, गरिब हुनुपर्ने जो खालको स्थिति छ नि, आज विद्यार्थी आन्दोलनको एजेन्डा त्यो बन्नुपर्छ जस्तो लाग्छ मलाई। दलाल संसदीय व्यवस्था जो छ त्यसको अन्त्य गर्ने नै आजको सबैभन्दा चाहिँ लेटेस्ट भनौँ न विद्यार्थी आन्दोलनको एजेन्डा हुनुपर्छ। किनभने विद्यार्थी आन्दोलन भने इस्यु मात्र होइन नि त, विद्यार्थी आन्दोलन भनेको चाहिँ व्यवस्थालाई नै ओभरअल ड्रास्टिकली तपाईँको चेन्ज गर्ने हुनुपर्छ, हिजो भएको हुन्छ। त्यस कारणले चाहिँ विद्यार्थी आन्दोलनको अहिलेको मुख्य एजेन्डा भनेको दलाल संसदीय व्यवस्था अन्त्य गरेर नेपालमा चाहिँ तपाईँ हामीले बुझ्ने गरी क्षमताअनुसारको काम, कामअनुसारको दाम, त्यो भनेको वैज्ञानिक समाजवादी व्यवस्था। अथवा अहिले हाम्रो पार्टी महासचिव विप्लव दाईले भन्नुभएको छ नेपाली विशेषताको समाजवाद। नेपाली विशेषताको समाजवाद भन्दाखेरि त्यहाँ मार्क्सको पनि त्यहाँ गन्ध आउँदैन, त्यहाँ लेनिनको पनि आउँदैन, त्यहाँ तपाईँको माओको पनि आउँदैन, त्यहाँ के आउँछ भने नेपालको आउँछ। नेपाली विशेषताको समाजवाद भनेपछि नेपालमा भएको जनशक्ति, नेपालमा भएको चेतना, नेपालमा भएको प्राकृतिक स्रोत साधनलाई चाहिँ नेपालको तपाईँको चाहिँ मेन पावरले चाहिँ युटिलाइज गरेर नेपाली जनतालाई सुख तपाईँको चाहिँ सुविधामा पुर्याउने नै नेपाली विशेषताको समाजवाद हो। यो नै अहिले नेपालका पोलिटिकल पार्टी र नेपालका पोलिटिकल पार्टीका भातृ सङ्गठन विद्यार्थी सङ्गठनको मुख्य एजेन्डा हो जस्तो लाग्छ।
अहिले अब मुलुकका अथवा संसदका दुई ठूला दल भनौँ न, नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर गठबन्धन गरेर सरकारको नेतृत्व गरिराखेका छन्। नयाँ भनिएको अथवा विकल्प ठानिएको रासोपा अहिले प्रतिपक्षमा आएको छ, माओवादी केन्द्र पनि अहिले प्रतिपक्षको भूमिकामा छ। मुलुकका दुई ठूला दल मिलेर देश चलाइरहेका छन्। तपाईँहरूले भन्नुभएका यी कुरा अथवा शिक्षा क्षेत्रका विकृति चाहिँ अब बिस्तारै निर्मूल हुँदै जान्छन् भन्नेमा चाहिँ विश्वस्त छ कि छैन विद्यार्थी राजनीति चाहिँ?
यो गठबन्धन भत्किने र बन्ने कुराले खासै जनताको जीवनमा प्रभाव पारेको छैन। यद्यपि तपाईँ हाम्रो जीवनमा पनि प्रभाव पारेको छैन। किन? हिजो पात्र फरक थियो, प्रवृत्ति उही थियो। आज पात्र फरक छ तर प्रवृत्ति त उही छ नि त। तपाईँले देखिसक्नुभयो आज युनिभर्सिटीमा हिजो प्रचण्ड आउँदाखेरि त्यस्तै हस्तक्षेप, त्यस्तै थ्रेटन थियो, आज त केपी आउँदाखेरि त्यस्तै भयो नि त। त्यसो भएको कारणले चाहिँ मलाई लाग्छ खासै जनताको जीवनमा यो गठबन्धनले प्रभाव पार्दैन। जनता एकदमै जुन ठाउँमा निराश छन् त्यो ठाउँमै छन्। र अब यसलाई बदल्नुको लागि एकचोटि चाहिँ मलाई लाग्छ सबै देशभित्र रहेका र बाहिर भएका यो देशलाई माया गर्ने काङ्ग्रेस होस् या कम्युनिस्ट होस्, त्यो भित्रका प्रगतिशील मान्छेहरूको चाहिँ सकिन्छ डाइरेक्ट न सकिन्छ इन्डाइरेक्ट रूपमा चाहिँ एउटा मोर्चा बनाएर अबको 84सम्म चाहिँ एउटा चाहिँ उच्च तपाईँको चाहिँ विचार भएको, एउटा पवित्र तपाईँको चाहिँ व्यवहार भएको लिडरसिपलाई चाहिँ देशको नेतृत्व दिने गरी अब तपाईँ हामीले तयारी गऱ्यौँ भने एउटा खालको यो निराशा, एउटा खालको यो चाहिँ जो हामीले कन्टिन्यू पात्र त्यही प्रवृत्ति, पात्र फरक प्रवृत्ति जो त्यही बिहोरिरहेका छौँ त्यो अन्त्य हुन्छ। होइन भने हामी जति आक्रोश हामीले चाहिँ व्यक्त गर्छौँ, जति हाम्रा पीडा छन्, जति हामी दुःख पाइरहेका छौँ, त्यो दुःखको निरन्तरता नै हुन्छ। हेर्नुहोस्,
अहिले अब पछिल्लो समय सत्ताच्युत भइसकेपछि अथवा प्रतिपक्ष भूमिकामा आइसकेपछि चाहिँ आफ्नो पार्टीभित्रकै सङ्गठनहरू पनि लथालिङ्ग अवस्थामा थिए माओवादीका। अहिले माओवादीले चाहिँ अब पार्टीलाई बलियो बनाउने रूपमा चाहिँ अगाडि बढेको छ। सँगसँगै माओवादी एकता, वाम एकताका कुराहरू पनि चर्चामा आइरहेका छन्। यसमा चाहिँ तपाईँहरूको पार्टीको धारणा के हो अथवा अहिले मुलुकमा चाहिँ वाम एकता कतिको आवश्यक छ?
हो तपाईँले भने जस्तै यो देशको सबैभन्दा महत्त्वपूर्ण क्वेसन हो। नेपालमा चाहिँ कसै केपी, प्रचण्ड अथवा चाहिँ अरू समथिङ साना कम्युनिस्ट पार्टीहरूका नामले मात्र नेपाली जनताले कम्युनिस्टलाई भोट हालेका होइनन्। आज जति पार्टी फुट्दा पनि नेपाल कम्युनिस्ट पार्टीहरू युवाहरूमा चाहिँ एउटा चाहिँ पोजिसनमै छन्। किन नेपालमा चाहिँ एउटा समाजवादी मत छ, कम्युनिस्ट मत छ र त्योप्रति थोरै जनताको विश्वास पनि छ। तर त्यो विश्वासलाई, त्यो मतलाई नेपालका कम्युनिस्ट नेताहरूले चाहिँ साँच्चीकै रूपमा भन्ने हो भने बुझ्न सकेन, बुझेर पनि बुझ पचाए। त्यस कारणले आज कम्युनिस्ट पार्टीहरू निकै तपाईँको आलोचित छन् र मलाई लाग्छ यस्तै गऱ्यो भने नेपालमा कम्युनिस्टको नाम सुन्नु पनि मान्छे चाहन्न, यस्तो खालको स्थिति हुँदैछ। हो त्यसलाई रोक्नुको लागि हामी युवा भएको हिसाबले र हाम्रो पार्टी पनि युवा पार्टी नै हो भनौँ न, भएको हिसाबले हाम्रो पार्टी र हामीले के पोलिसी ल्याएको छ भने नेपालमा चाहिँ तपाईँको चाहिँ सच्चा देशभक्त कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनुपर्छ। पहिला 2006 सालमा जे उद्देश्य राखेर नेपालमा कम्युनिस्ट पार्टी स्थापना भयो, जो काङ्ग्रेसको अगेन्स्टमा थियो, उसले पुँजीवादको वकालत गर्छ, हामीले समाजवादको वकालत गर्छौँ र समाजवाद ल्याउनुको लागि चाहिँ नेपालमा कम्युनिस्ट पार्टी चाहिन्छ भनेर जसरी पुष्पलाल श्रेष्ठले कम्युनिस्ट पार्टी स्थापना गर्यो नि, त्यो उद्देश्य सही थियो, त्यो सही हो भन्ने कुराको आधारमा जनताले भोट दिएन। तर आज व्यवहार त ठ्याक्क उल्टो भएको छ। त्यसो भए त्यो लिगेसिप सहित तपाईँको चाहिँ आज जनयुद्ध गरेको र आज हामी एकीकृत जनक्रान्ति गरेर 2 वर्ष हामीले जो प्रतिबन्ध भोग्यौँ, त्यो प्रतिबन्ध भोग्यो पार्टीसहित आज एक ठाउँमा आउनुपर्छ। तर एक ठाउँमा केपी र प्रचण्ड आए जस्तो त हुँदैन। फेरि 2.5 महिना 2.5 वर्ष तपाईँले चलाउने, 2.5 वर्ष मैले चलाउने, तपाईँका मन लागेका कार्यकर्ता कमिसन खुवाएर तपाईँले व्यवस्थापन गर्ने, मैले मन लाग्यो मैले व्यवस्थापन गर्ने, जनता अथवा मतदाता देश जता पनि जाओस् भन्ने तरिकाले गऱ्यो भने त फेरि उही हुन्छ। हेर्नुहोस्, सबभन्दा इतिहास बदमासी हुन्छ। त्यसो भएको कारणले अहिले ती सबै कुरालाई समीक्षा गरेर चाहिँ 6 सालदेखि यतासम्मको सच्चा कम्युनिस्ट पार्टी र सच्चा कम्युनिस्ट लिडरहरूलाई चाहिँ एक ठाउँमा ल्याउने र उद्देश्य के गर्ने त भन्दाखेरि चाहिँ अब बुढापाका नेतृत्वको तहमा बुढापाका केपी ओलीको लाइनको नेताहरूलाई चाहिँ अभिभावकको रूपमा राख्ने, उहाँहरूले चाहिँ राम्रा गरेका कामहरूलाई चाहिँ हामीले अनुसरण गर्ने र उहाँहरूले कमजोरी गरेका विषयमा हामीले चाहिँ सच्याएर अगाडि बढ्ने र सकिन्छ भने यो 55-60 वर्षको चाहिँ युवै भन्छ नेपालमा, केपी उसलाई देउवालाई नै युवै भन्छ होइन, तर चाहिँ 55-60सम्म युवा भन्नु सकियो नेपालमा भने त्यत्तिको लिडरलाई चाहिँ देशको कम्युनिस्ट पार्टीको प्रमुख लिडर बनाएर गयौँ भने, अझ भन्यो भने विप्लवलाई प्रमुख लिडर बनाएर सबै तपाईँको चाहिँ साना कम्युनिस्ट पार्टीहरूलाई एक गरेर नेपालमा चाहिँ क्षमता अनुसारको काम, काम अनुसारको दाम, नेताको निजी सम्पत्ति नरहने, तपाईँको जनताको निजी सम्पत्ति रहने र तपाईँको नेतालाई आवश्यक पर्दा चाहिँ राज्यले व्यवस्थापन गरिराख्ने, जो गरी पनि राखेको छ, त्यस्तो खालको पोलिसी सहित नेपालमा कम्युनिस्ट पार्टीहरू एक भयो भने मलाई लाग्छ देशको निराशा, देशको अभाव, देशको गरिबी, देशको चाहिँ जो प्राकृतिक स्रोत साधन चाहिँ त्यत्तिकै मानव दोहन भइराखेको छ, यसको युटिलाइज भएर यो देश मलाई लाग्छ 8-10 वर्षभित्रै अब साँच्चीकै नेपाल बन्छ। होइन भने बाहिर हेर्दाखेरि एकदम सुन्दर छ यो आफैमा प्रकृति सबै हिसाबले, तर भित्र हेर्दाखेरि यति तपाईँको चाहिँ दुर्गन्धित बनाइसके भ्रष्ट नेताहरूले, अझ भन्यो भने कम्युनिस्टभित्रका भ्रष्टहरूले, कङ्ग्रेसको अथवा डेमोक्रेट भन्नेहरूको त जसले जसले सक्ला त्यसले त्यसले खाला, गर्नेले खाने हो, नगर्नेले मर्ने भन्ने खालको हुन्छ। उनमा मानवीयता भन्ने हुँदैन, क्षमताको प्रतिस्पर्धाको नाममा चाहिँ जसले सक्ने त्यसले गर्ने खाने हुन्छ, उहाँहरूको आइडियोलोजी नै त्यो हो। भने कम्युनिस्टले चाहिँ असक्षम मान्छेलाई सक्षम बनाउने, राज्यको प्रभावमा आउन नसक्ने मान्छेलाई राज्यको प्रभावमा ल्याउने, त्यसलाई विशेष अधिकार दिएर पनि बराबरी ल्याएर बराबरी पुगेपछि त्यसपछि प्रतिस्पर्धा गर्ने अथवा बेसिक कुरा घाँस पास कपास शिक्षा स्वास्थ्य रोजगारको राज्यले ग्यारेन्टी गर्ने। त्योभन्दा मान्छे कसैलाई चाहिँ धनी हुनु छ भने चाहिँ उसको क्षमताको कुरा भन्ने हुन्छ कम्युनिस्टको। तर आज त्यो भइराखेको छैन। त्यो गर्नुको लागि एकचोटि चाहिँ अब नेपालमा चाहिँ पहिलो माओवादी एकता हुनुपर्छ। माओवादी एकताको नाममा चाहिँ माओवादीभित्रका भ्रष्ट अलिकति चाहिँ जनताले आलोचना गरेका, शान्ति प्रक्रिया आइसकेपछि चाहिँ पैसा अकुत क्षमताभन्दा बढी कमाएका जो पात्र छन् तिनको उद्देश्य र लक्ष्यमा एकता गर्नु भएन कि त्योभित्र इमान्दारपूर्वक पार्टीलाई बचाउने, देशलाई बचाउने अनि अथवा माओवादी आन्दोलनबाट दुःख पाएका जनता र कार्यकर्ताको समस्यालाई समाधान गर्ने र हामी जो अझै पनि माओवादी आन्दोलनको उद्देश्य पुरा भएको छैन र नेपालमा चाहिँ समाजवादी क्रान्ति हुनुपर्छ र त्यसले मात्र नेपालको समस्यालाई समाधान गर्न सक्छ भनेर हाम्रो जो नेपाल कम्युनिस्ट पार्टी छ यो पार्टी बिचमा एकता हुनुपर्छ र त्यो उद्देश्य पुरा हुने गरी हामीले एकता गऱ्यौँ भने फेरि नयाँ खालको उत्साह जोस जाँगर चाहिँ नेपाली जनतामा आउँछ र हामी देशको नेतृत्व गर्न सक्ने ठाउँमा पुग्छौँ। यहाँ न कि 2 वर्ष केपीलाई, 2 वर्ष देउबालाई, 2 वर्ष प्रचण्डलाई गरेर चाहिँ 5-6 वर्ष त्यसै सक्ने, फर्केर हेर्दाखेरि केही पनि छैन। 72 अरब चाहिँ उसलाई गोकुलले भ्रष्टाचार गर्यो टेलिकममा, अथवा उता गिरिबन्धु गर्यो, यता चाहिँ आर्जुले चाहिँ नेपालीलाई भुटानी बनाएर बेच्यो, यो मान्छेहरूलाई बचाउनुको लागि राज्य सत्ताको दोहन गर्यो भन्ने आलोचना गर्ने र समय बर्बाद गर्ने बाहेक केही हुँदैन। त्यस कारणले चाहिँ अब भ्रष्ट जुनसुकै पार्टीभित्र भएका भ्रष्ट दलाल र क्षमताभन्दा बढी चाहिँ सम्पत्ति जसले आर्जन गरेको छ राजनीतिबाट, ती मान्छेहरूले चाहिँ स्वाभाविक रूपमा राजनीतिबाट स्वैच्छिक अवकाश लिनु पर्यो र सकिन्छ भने उनले चाहिँ राज्यलाई सम्पत्ति बुझाउनु पर्यो। यदि राज्यलाई उनले सम्पत्ति बुझाएन अकुत रूपमा कमाएको भने राज्य सत्ताले उनलाई कारवाही गरेर सम्पत्ति बुझाउनुतिर लाग्नु पर्यो। ती मान्छेले चाहिँ समीक्षा आलोचना गर्नु पर्यो। आज हामी सुन्दैछौँ माओवादी र तपाईँको चाहिँ विप्लव पार्टीको नेकपा एकता हुँदैछ, अनि विप्लवले चाहिँ पार्टी फुटाउन गलत गर्यो, आत्मसमीक्षा गरेर एक ठाउँमा आउनुपर्छ भन्ने टाइपको देखिन्छ क्या। यो कसको तपाईँको चाहिँ बुझायो भन्दाखेरि माओवादीभित्रका भ्रष्ट नेताहरू जो तपाईँ पात्रको विषयमा तपाईँ भन्नुहुन्छ, कोही सुन तस्करमा जोडिएका छन्, कोही चाहिँ तपाईँको चाहिँ यता यो सिसिटिभी तपाईँको चाहिँ तारै काटेर चाहिँ त्यहाँभित्र चाहिँ भ्रष्ट मान्छे ल्याएर करका दरहरू चाहिँ बदल्यो भनेर चाहिँ आरोपित छन्, कोही चाहिँ थुप्रै चाहिँ विभिन्न काण्डसँग मुछिएका छन्। यी मान्छेहरूले आज के भन्दैछन् भने जो देश र जनताका लागि साँच्चीकै रूपमा चाहिँ माओवादी आन्दोलनले चाहिँ गरिब, किसान, महिला, दलित र विद्यार्थीहरूलाई अधिकार दिने र त्यो अधिकार अनुसारको सम्मान र सिप दिने उद्देश्य राखेर मान्छे मर्न र मार्न तयार गरेको थियो, त्यो उद्देश्य पुरा भएको छैन भनेर चाहिँ अहिले पनि दुःख गरिराखेका नेता र पार्टीलाई चाहिँ आज के भन्दैछन् भने माओवादीभित्रका ती भ्रष्ट मान्छेहरू विप्लवले चाहिँ आत्मसमीक्षा गर्नुपर्छ अनि एकता हुनुपर्छ। आज हामी प्रचण्डको पार्टीमा जाने पनि होइन, प्रचण्डका मान्छे हाम्रो पार्टीमा नआउने होइन। हामी नयाँ तपाईँको पार्टी बनाएर चाहिँ नेपालमा चाहिँ जो अहिलेको समस्या छ, त्यो गरिबी छ, अभाव छ, अन्याय छ, हिजो चाहिँ ठालुहरूले चाहिँ हाकाहाकी तपाईँको चाहिँ इमान्दार मान्छेमाथि, श्रम गरेर खाने मान्छेमाथि अन्याय मचाउँथ्यो भने आज कागजमा मचाउँछन्। हेर्नुहोस्, तपाईँको टोलमा चाहिँ 1 करोडको खानेपानीको बजेट आयो भने त्यहाँका गाउँका टाठाबाट ठालु ठालुलाई बोलाउँछन् अनि तिनको चाहिँ आम भेला गर्छन्, अनि जो साँच्चै उपभोक्ता हो त्यसलाई बोलाउँदै बोलाउँदैन। अनि खानेपानी 1 करोडको कति बन्छ, 20 लाखको बन्छ, 80 लाख केन्द्रदेखि लोकल गभर्मेन्टसँग मिलेर ती नेताहरू खान्छन्। हेर्नुहोस्, त्यो खानेपानीको बनाउने अथवा त्यो खन्ने किसानले तपाईँको चाहिँ बेलुका भात खाने पैसा पाउँदैन, त यसो गर उसो गर भनेर त्यहाँ अराउने मान्छे चाहिँ रातारात तपाईँको चाहिँ वर्षमा करोडपति हुन्छ। तपाईँ हामीले भोगिरहेका छौँ। त्यसो भएको कारणले यस्ता मान्छेले चाहिँ आफ्नो चाहिँ गल्तीलाई रियलाइज गरेर चाहिँ अब म गर्दैन भनेर चाहिँ आउने कि त्यो गर्नु हुँदैन भनेर दुःख गरेर पार्टीले आउने भन्ने कुरा अब जनताले जस्टिफाई गर्ने कुरा हो।
भनेपछि अहिले देशका अधिकांश राजनीतिक दलहरूको जहिले पनि निर्वाचन मात्र फोकस हुन्छन् उनीहरू, होइन?
हो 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 हो
निर्वाचनका बेला मात्र जनतालाई बढी सम्झिने गर्छन्। अहिले फेरि राजनीतिक दलका नेताहरू चाहिँ मिसन 2084 भनेर लगभग होमिसकेका छन्। हिजो मात्रै विकल्प भनिएको, नयाँ भनिएको रासोपाले अब हुने स्थानीय तहको उपनिर्वाचनमा पनि भाग लिने निर्णय गरिसकेको छ।
हजुर।
अब प्रतिस्पर्धा झन् बढिरहेको छ। तपाईँहरूको पार्टी पनि मिसन 84मा हो, 84को निर्वाचनमा चाहिँ भाग लिएर आफूलाई सशक्त विकल्पको रूपमा प्रस्तुत गर्न चाहिरहेको हो कि के हो, स्पष्ट पारिदिनुहोस् न।
हाम्रो मिसन 84 मिसन समाजवाद छ।
चुनावमा चाहिँ भाग लिनुहुन्छ?
हामी चुनावमा यो अर्थमा लिन्छौँ कि समाजवादी व्यवस्था अभ्यास गर्न सक्ने स्थितिमा अथवा समाजवादी साँच्चीकै नेता र पार्टीले भोट पाउने अवस्थामा, अझभन्दा हामीले भोट पाउने अवस्थामा हामी तपाईँको चाहिँ र हाम्रो एउटा खालको मोर्चाले भोट पाउने अवस्थामा चाहिँ हामी तपाईँको चाहिँ मिसन 84लाई मिसन समाजवादको रूपमा प्रयोग गर्छौँ। होइन, ती चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गरेको पैसा चाहिँ चुनावमा खर्च गरेर अनि भोट किन्नेहरूले नै जित्ने खालको स्थिति हो भने त्यो चुनावलाई खारेज गर्नुहोस् भनेर जनतालाई भन्छु हामी। त्यसो भएकोले मैले भन्नु खोजेको के भन्दा मिसन 84 होइन कि मिसन समाजवादलाई 84 बनाउनुपर्छ। आज मिसन आजको दिनमा मिसन के बनाउनुपर्छ भने जो हाम्रो यत्रो तपाईँको चाहिँ वर्षेनी 6 लाख विद्यार्थी चाहिँ आज चाहिँ विदेशको चाहिँ युनिभर्सिटीमा पढ्ने नाममा रोजगारीको लागि गइरहेका छ। जो अस्तिको डाटा हेर्ने हो भने 3 अर्ब पैसा गइरहेछ। यो पैसालाई यहीँ राखेर यो विद्यार्थी मेन पावरलाई यहीँ पढाएर र यहीँको विकास निर्माण लाउने चाहिँ हाम्रो मिसन हुनुपर्छ एजुकेसन सेक्टरभित्र। स्वास्थ्य हेर्नुहोस्, आज भियतनाम भनेको सानो देश आज संसारकै उत्कृष्ट स्वास्थ्य र शिक्षामा छ, तपाईँ हेर्नु भएको छ। जो ठुला विशाल राष्ट्रहरूको बिचमा टापुमा छ त्यो देश चाहिँ संसारको उत्कृष्ट शिक्षा स्वास्थ्यमा हुने। जो नेपाल त आफैमा सबै कुरा छ, यहाँ नभएको कुरा के छ, यहाँ चाहिँ समुद्रको कुरा छ। समुद्रभन्दा ठुलो स्केलमा हाम्रा चाहिँ ठुलै नदीहरू छन् भनौँ। यसको तपाईँको चाहिँ फाइदा भारतले कति लिइराखेको छ भने हामीसँग सबै हुने तर हामी केही नभएका जस्ता हुने। त्यस कारणले चाहिँ नेपालको चाहिँ मिसन 84 होइन कि अब मिसन तपाईँको चाहिँ नेपालमा चाहिँ यो विद्युत निकालेर चाहिँ अब सबैले चाहिँ इलेक्ट्रिक तपाईँको चाहिँ गाडीहरू प्रयोग गर्ने, सबैले तपाईँको चाहिँ विद्युतीय तपाईँको चाहिँ उद्योगहरू खोल्ने, विद्युतीय कल कारखाना खोल्ने। डिजल पेट्रोल हेर्नुहोस् त काठमाडौँको हालत कस्तो बनाइदिएको छ आज, तपाईँ हामी दिनमा हिँड्न सक्दैन त्यस्तो तपाईँको चाहिँ यो क्लाइमेक्स इन्भाइरोमेन्टलाई चाहिँ बदलिरहेको छ।
पर्यावरणलाई।
त्यसो भए यसलाई नियन्त्रण गर्ने मिसन चाहियो अब मान्छेलाई। अब मिसन 84 मान्छे हिजो 79मा होइन चुनाव, 79मा चुनाव भयो, 79 मिसन गर्ने पनि ती हुन्, अब मिसन 84 भन्ने पनि ती छन्। त्यसो भए यो भरम छरेर जनतालाई ठग्ने काम मात्र हो। त्यस कारणले चाहिँ नेपालका सबै तपाईँका समस्याहरूलाई समाधान गर्ने मिसनमा जानु पर्यो। त्यो मिसन आजैबाट सुरु गर्नु पर्यो, किन 84 कुर्ने? आज तपाईँको सडक यो बर्खा हेर्नुहोस् त, आज काठमाडौँ आउने मान्छे चाहिँ कम्तीमा 5 दिन लगाइराखेको छ आज सुदूरपश्चिमबाट। आज पूर्वको तपाईँको बिर्तामोडबाट चाहिँ काठमाडौँ आउने मान्छे 2 दिन लगाइराखेको छ। हो, योलाई समाधान गर्ने मिसन चाहियो अब मान्छेलाई। आज हेलिकप्टरहरू ट्र्यास भइराखेका छन्, तपाईँको प्लेनहरू भइराखेका छन्, त्यो कहाँ कसरी हो मिसन यो चाहिएको छ मान्छेले। अस्ति अब यो हल्ला गरिरहेका छन् हाम्रा दुर्गा प्रसाईजी, उहाँले भन्नुहुन्थ्यो कि नासाको सबभन्दा चाहिँ टप 1 वैज्ञानिक हो भने नेपालको भन्ने छ, अथवा एलन मस्कले चाहिँ जे जे सामान प्रोडक्सन गर्छ त्यो प्रोडक्सन गर्ने वैज्ञानिक भनेको चाहिँ नेपालको भन्ने छ। त्यो वैज्ञानिकलाई नेपालमा आएर नेपालमै तपाईँको चाहिँ एलन मस्कले गरेको भन्दा राम्रो आविष्कार गर्न सक्छ नि त नेपालमा, आफ्नै देशमा। ऊ त आफ्नो देशमा चाहिँ निस्वार्थ पनि काम गर्ला, उहाँ त उसले चाहिँ बिचरा पारिश्रमिक अथवा चाहिँ आफ्नो सेलरीको लागि गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यस्ता मान्छेलाई देशमै राखेर देशकै रिसर्च गर्ने, अनुसन्धान गर्ने मिसन चाहियो नि त मान्छेलाई।
हामी अन्त्यतिर छौँ। अब अन्त्यमा चाहिँ समग्रमा हामी बढी विद्यार्थी राजनीतिमा चाहिँ फोकस भयौँ।
हजुर,
विद्यार्थी राजनीतिको अबको कार्यदिशा चाहिँ के हुनुपर्छ, छोटकरीमा दुई लाइनमा भनिदिनुहोस्।
छोटोमा नेपालको विद्यार्थी तपाईँको चाहिँ समस्या के हो त भन्दा पहिलो कुरा चाहिँ विद्यार्थीहरूले चाहिँ जे विषय पढ्न चाहन्छन् अहिले त्यो विषय भनेको जीवन निर्वाह गर्ने विषय चाहियो नेपालमा अहिले। सँगसँगै नेपालको प्राकृतिक स्रोत साधनलाई युटिलाइज गर्ने विषय चाहियो। त्यो विषयमा पर्याप्त नयाँ सिलेबसहरू, नयाँ तपाईँको चाहिँ पाठ्यक्रम युनिभर्सिटीले नेपाल सरकारको पोलिसी निर्माण हुनु पर्यो र पढिसकेपछि ती मान्छेहरूलाई नेपालमै तपाईँको रोजगार दिनु पर्यो र त्यसलाई पुरा गर्ने चाहिँ नेपालको विद्यार्थी आन्दोलनको मिसन हुनु पर्यो। यहाँ कि तपाईँको चाहिँ मैले अलिक ठुलो सङ्गठन बनाउने, अलिकति ठुला नेतासँग सम्बन्ध बनाउने, संसदवादी सरकारमा जाने, अनि म व्यवस्थापन भइसकेपछि सबै विद्यार्थी आन्दोलन चाहिँ ठिक भइहाल्यो, यहाँ केही पनि छैन भन्ने ढङ्गले जो अहिले सरकारमा भएका पार्टी निकाय विद्यार्थी सङ्गठनले भनिरहेका छन् त्यो होइन नि त। त्यसो भए अबको विद्यार्थी आन्दोलनको एजेन्डा के हुनु पर्यो त भन्दाखेरि नेपालमा व्यावहारिक शिक्षा चाहियो, वैज्ञानिक शिक्षा चाहियो, सिपमूलक शिक्षा चाहियो र मान्छेलाई स्वाधीन बनाउने शिक्षा चाहियो। त्यो शिक्षा पुरा गर्ने चाहिँ विद्यार्थी आन्दोलनको मुख्य तपाईँको सङ्घर्ष एजेन्डा हुनु पर्यो। जो विद्यार्थी चाहिँ दिनानुदिन जो विदेश तपाईँको चाहिँ आफ्नो जग्गा जमिन ब्याङ्कमा राखेर बाबाआमालाई ठुलो तपाईँको चाहिँ तनावको भारी, ऋणको भारी बोकाएर विदेश जाँदैछन्, त्यसलाई नेपालमै तपाईँको चाहिँ रोकेर नेपालमै पढ्ने, नेपालमै रोजगार दिने विद्यार्थी आन्दोलनको एजेन्डा हुनुपर्छ। र त्यसको लागि हाम्रो सङ्गठन, हामी आजीवन सरकारमा जाने सङ्गठन तपाईँको चाहिँ सरी आजीवन सरकारमा नजाने सङ्गठन त होइन, सत्तामा जाने सङ्गठन हो हाम्रो। तर यस्तो जो जो विदेशी नेपालका स्केल भएका मान्छेहरूलाई, नेपालका क्षमता र उमेर भएका मान्छेहरूलाई विदेश पठाउने सत्तामा हामी जाँदैनौँ र त्यो सत्तालाई बदलेर चाहिँ साँच्चीकै नेपालको क्षमता, नेपालको चाहिँ माटो, नेपालको चाहिँ प्रकृति, नेपालको चाहिँ जो हाम्रो जनसङ्ख्या छ, जो युवा उमेर समय छ, यो समय भनेको चाहिँ एउटा मलाई लाग्छ यो साँच्चीकै एउटा चाहिँ सूर्य जस्तै हो। योलाई प्रयोग गर्नुको लागि हाम्रो विद्यार्थी सङ्गठन अथवा हामीले लाग्नेछौँ र हाम्रो पुस्ताले लाग्नुपर्छ भन्ने कुरा म तपाईँको टेलिभिजन मात्र सबैलाई, आम विद्यार्थी साथीहरू र अभिभावक र सबै राजनीतिक दलका साथीहरूलाई अपिल गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथिलाई पुनः पनि धन्यवाद भन्दै म कार्यक्रमबाट सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।